तथा अभिवादन। आज हामी यस कंचनपुरको पोखरी कटेजमा आइपुगेका छौँ। हाम्रो उद्देश्य बृहत सांस्कृतिक कार्यक्रम साँझ गर्ने रहेको छ। आज हामीले पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। वास्तवमा म थोरै यहाँहरूको बिचमा थोरै पृष्ठभूमि भन्न गइरहेको छु। अहिले हामी अत्यन्तै देश पीडामा गएको छ। सारा जनसमुदाय लगायत युवा पङ्क्तिदेखि देश नै मर्माहत भएको अवस्था छ र यस अवसरमा हामीले निराशा छाएको समयमा आशा जगाउने उद्देश्यले र निरुत्साहित समाजलाई उत्साहित बनाउनको निमित्त र विशेष गरेर युवाहरूलाई चाहिँ सृजनात्मक कार्यतिर प्रेरित गर्नुको निम्ति हामी जाग्नुपर्छ। त्यसका निम्ति समाजमा रहेका हरेक क्षेत्र सेक्टर अब सृजनात्मक कार्यतिर लाग्नुपर्छ, सकारात्मक सन्देश प्रवाह गर्नतिर लाग्नुपर्छ भन्ने ध्येयले हामीले यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ र यसको आयोजना राष्ट्रिय सङ्गीतकर्मी सङ्घले गर्दैछ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले यो पहिलो कार्यक्रम यहाँबाट सुरु गर्दैछ र पछि निरन्तर रूपमा अन्य स्थानहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू गर्दै जानेछ। र मैले यति छोटकरी यहाँहरूको बिचमा जानकारी गराएँ र अब म यो पत्रकार सम्मेलनको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। आज यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन आयोजक संस्था राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष श्री नीलगगन रोशनज्यूलाई चाहिँ अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर चर्चित आफ्नो नाम कमाउन सफल भएका म केही कुराहरू मैले आफूले भने र यसपछि यसका निम्ति यस सन्दर्भमा आफ्नो केही कुराहरू राखिदिनु हुन यस कार्यक्रमका आजका व्यक्तित्व श्री अनिल दौलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपमहासचिवज्यू। यस बृहत सांस्कृतिक साँझ कार्यक्रमलाई चाहिँ पत्रकारिताको क्षेत्रबाट सम्प्रेषण गर्न आउनुभएका पत्रकारहरू चाहिँ सम्पूर्ण पत्रकारज्यूहरू र यस कार्यक्रमका अध्यक्षज्यू, महासचिवज्यू, व्यवस्थापकज्यू, यो कार्यक्रमका मुख्य आकर्षकको रूपमा रहनुभएका चर्चित गायक, अहिलेको पछिल्लो चरणमा निकै नाम ख्याति प्राप्त गर्नुभएका सर्वप्रिय टेक विशीज्यू र सम्पूर्ण यो देशका चौथो अङ्गका रूपमा उभिएका सम्पूर्ण पत्रकारज्यूहरू, आन्तरिक पर्यटन प्रवर्धन कला संस्कृतिको संवर्धन भन्ने मूल उद्देश्यका साथ यो कार्यक्रमको हामी उद्देश्यले यहाँ आएका छौँ पोखरी कटेजमा। र मलाई लाग्छ यो कार्यक्रम एउटा यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको नौलो कार्यक्रम छ आफैमा। त्यसैले यो कार्यक्रम हामीले पोखरी कटेजबाट किन सुरुवात गरेका छौँ भन्ने कुरामा चाहिँ जिज्ञासा हुनसक्छ। हामी यो कार्यक्रमको नौलो कार्यक्रम किनभने अलिकति सुदूरपश्चिमको अहिले ख्याति प्राप्त कटेजको रूपमा हामी यसलाई चिन्ने गरेका छौँ। त्यसैले हामी यो कार्यक्रमलाई चाहिँ यतैबाट सुरुवात गर्दै यो देशका मतलब यो सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा स्थानहरूमा चाहिँ केन्द्रित गर्नेछौँ। यो हाम्रो लक्ष्य रहेको छ। अर्को कुरो यसको मेन लक्ष्य भनेको अघि नै उद्घोषकज्यूले भने जस्तै यो देश अहिले एकदमै शिथिल अवस्थामा छ, एकदमै कहानी लाग्दो अवस्थामा छ, सबैका मनोबल गिरेका छन्, मनोभावना टुटेका छन्। त्यसलाई साट्नलाई, युवालाई चाहिँ ऊर्जाशील बनाउन, तपाईँ हामी सबैका मनमुटु साँच्नलाई एक यो रातको यो साङ्गीतिक साँझले तपाईँ हामी सबैलाई जोडेर लैजाने भन्ने यसको अर्को उद्देश्य छ। र त्यसै गरी यो गैर के नाफा भन्नुभन्दा पनि हामी यो समाज सेवाका निमित्त हामी काम गरिरहेका छौँ। यसको एउटा संस्थाको लक्ष्य कलाकारका लागि कलाकारको एउटा उत्थानका निमित्त र पछाडि परिएका र पारिएका जुन वर्गहरू छन् उहाँहरूलाई चाहिँ हामीले सक्ने यहाँबाट यदि फाइदा अथवा घाटाका कुराहरू भन्दा पनि हामीले चाहिँ यो कार्यक्रमको लक्ष्य भनेको यो विशुद्ध पोखरी कटेजमा गर्नुको उद्देश्य जुन अप्ठ्यारोमा परेका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ हामीले सहजै रूपमा चाहिँ डोनेसन गर्दै उहाँहरूलाई सक्ने सहयोग चाहिँ गर्दै आएका पनि छौँ र तपाईँहरूलाई यो मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु। अर्को कुरो, हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सुदूरपश्चिममा एउटा कलाकारको टिम हो। यो जम्बो टिमले चाहिँ आज छुट्टै कार्यक्रमको एउटा नौलो कार्यक्रममा सुरुवाती गर्दैछ। त्यसैले नयाँ कार्यक्रम गर्दा केही तलमाथि भएर कमी कमजोरी भएका हुन सक्छन्। त्यसैले हामी यो नयाँ कार्यक्रमलाई चाहिँ तपाईँहरूको पनि साथ सपोर्ट रहने हुनाले तपाईँहरूको पनि उत्तिकै भूमिका रहनेछ भन्ने मैले तपाईँहरूप्रति अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि छ। र अर्को कुरो, हामी पर्सि 19 गतेको कार्यक्रमलाई पोखरी कटेज दिनको 2 बजेबाट यो कार्यक्रम लगभग 9 बजे, रातिको 9 बजेसम्म हुनसक्छ। त्यसैले हामीले यो साङ्गीतिक साँझ भने पनि यो वास्तवमा साँझमै रमाइलोको लागि मात्र नभइकन हामीले अघि नै यसको लक्ष्य उद्देश्य प्रष्ट पारिसकेका छौँ। त्यसैले यो लक्ष्य प्राप्तिका निमित्त तपाईँ हामी सबैको उपस्थिति भइदियो भने अझै पनि सुनमा सुगन्ध हुने थियो। र हामी यहाँबाट भएको उपलब्धिलाई चाहिँ हामी त्यस्तो क्षेत्रमा त्यस्तो दृष्टि फाउन्डेसनहरू छन् धनगढीमा, यता पनि भयो भने समन्वय गर्नेछौँ तपाईँहरू मार्फत। यो हामी गैर नाफामूलकको काम गर्दैछौँ, नाफाका लागि होइन। यसले चाहिँ हतोत्साहित भएका युवाहरूलाई चाहिँ थोरै पुनर्ताजगी हुन्छ कि केही युवाहरूले चाहिँ अलिकति यो रातलाई अथवा यो साँझलाई साङ्गीतिक माहौलमा छाएर आफ्नो एउटा छुट्टै मन बिसाउने ठाउँ बन्छ कि भनेर एउटा कार्यक्रम पनि गरेका छौँ। त्यसो भए हुनाले यो तपाईँहरू आइदिनु भएको छ, सम्पूर्ण पत्र हेर्न सभ्य र भव्य तरिकाले उपस्थित हुनुहुनेछ, यो हामी पूर्ण रूपमा अपेक्षित छौँ। र यो मिडिया मार्फत पनि सबैले लगभग धेरैले हेरिराख्नु भएको होला। र हाम्रो चाहना भनेको दिन दुखी गरिबका निमित्त सेवा गर्ने नै हो र हामी विशुद्ध गैर नाफामूलक कार्यक्रमको रूपमा यो कार्यक्रमको थालनी गरेका छौँ। र हामी कुनै पनि यो पैसा कमाएर अथवा यो नाफा लिएर यो कार्यक्रमलाई चाहिँ हामी बिट मार्ने छैनौँ। हामी देशका विभिन्न भूभागमा विभिन्न क्षेत्रमा जानेछौँ र त्यहाँ गरिब दिन दुखीका लागि हामी अथवा कलाकारका पीडाहरू समस्या छन् भने त्यसका लागि पनि हामी समन्वय गरेर अगाडि बढ्नेछौँ। र पत्रकारज्यूहरूले चाहिँ यो मिडिया मार्फत यत्रो सम्प्रेषण गरिदिनु भएको छ, सबैले यो कुरालाई चाहिँ मध्यनजर गर्दै आत्मसात गर्नुहुनेछ भन्ने अनुरोध गर्छु। र
विशेष गरेर स्थानीय कलाकारहरूलाई नै हामीले प्रायोरिटी दिएका छौँ। त्यसैले कलाकारहरूलाई पनि हामीले खासै पारिश्रमिक दिनु पर्दैन। सन्देशमूलक कार्यक्रम भएको हुनाले अलिकति समस्या।
बिरामीलाई पनि सहयोग गर्छु भन्नुभएको छ होइन, कति पर्सेन्टसम्म सहयोग गर्नुहुन्छ?
अब यसबाट नाफा हुने स्थिति कति आउँछ त्यहाँबाट हुनसक्छ, त्यसको आधारमा।
के हुन्छ यो टिकट पनि हुनसक्छ के छ?
पर्सेन्टमा छुट्याउनु भएको छ त्यो?
हजुर,
यो कार्यक्रम स्थलमा तपाईँहरूको भित्र आउँदा टिकटको व्यवस्था हो?
टिकट हुन्छ हामीलाई
यो पोखरी कटेजको एउटा आफ्नै छ भने त्यो कार्यक्रम स्थलभित्र अर्कै हो, के हुनसक्छ?
त्यो।
तपाईँहरूको कार्यक्रम जो छ नि सांस्कृतिक, एउटा त गेटमै उहाँ पोखरी कटेजले आफ्नो शुल्क
हजुर हजुर।
अनलिमिटेड छँदैछ।
लिन्छ होइन, अनि तपाईँहरूको यो सांस्कृतिक साँझको फरक टिकट हुन्छ कि या त्यसैभित्र हुन्छ, के हुन्छ?
त्यो दिन हामी 19 गते हाम्रो एग्रिमेन्ट अनुसार चाहिँ हामी 100 रुपियाँ टिकटलाई चाहिँ मान्यता गरेका छौँ। अनि जस्तो हामी विद्यार्थीका लागि सहुलियतका लागि पनि कुरा गरिरहेका छौँ। हामी खास गरी त्यो दिन चाहिँ 100 रुपियाँमा टिकट काटेर त्यो अन्य टिकट चाहिँ त्यो दिन लिने छैन, त्यही आधारमा चाहिँ हामी प्रवेश गराउनेछौँ।
विद्यार्थीलाई निःशुल्क भन्नुभयो।
विद्यार्थीका लागि चाहिँ 50% डिस्काउन्टमा चाहिँ सम्भव छ।
50। जब विद्यार्थीहरू धेरै थिए।